साथीहरू, आजको यस भिडियोमा म तपाईलाई एउटा यस्तो रुखको पातको बारेमा बताउने छु जसको यदि तपाईले 7 दिनसम्म प्रयोग गर्नुभयो भने यसले तपाईको 90% रोगहरूलाई जरैदेखि समाप्त गर्न सक्छ। यो पात निकै सामान्य छ, यसलाई तपाईहरू सबैले चिन्नुहुन्छ र यो तपाईको घर वरिपरि पनि सजिलै पाइन्छ। यसलाई प्राप्त गर्न धेरै सजिलो छ। त्यसैले साथीहरू, म तपाईलाई यस कथाको माध्यमबाट यसको महत्त्व बुझाउँछु। मेरो तपाईहरूलाई निवेदन छ कि यो कथालाई अन्त्यसम्म अवश्य सुन्नुहोला, किनभने अधुरो ज्ञान सधैँ घातक हुन्छ। आउनुहोस् साथीहरू, आजको कथा सुरु गरौँ। एक समयको कुरा हो, एकजना गुरु हुनुहुन्थ्यो जसको आश्रम जङ्गलमा थियो। त्यहाँ उहाँले धेरै शिष्यहरूलाई शिक्षा दिनुहुन्थ्यो। यी गुरु आयुर्वेदका धेरै ठुला ज्ञाता हुनुहुन्थ्यो र टाढा टाढाबाट मानिसहरू आफ्ना समस्याहरू लिएर उहाँ कहाँ आउने गर्थे र हरेक समस्याको समाधान लिएर जाने गर्थे। उहाँ कहाँ जतिसुकै बिरामी व्यक्ति आए पनि उहाँले उसलाई यस्तो उपचार बताउनुहुन्थ्यो जसले गर्दा उसको रोग जरैदेखि समाप्त हुन्थ्यो र उनी पूर्ण स्वस्थ भएर आश्रमबाट फर्कन्थे। यस्तै एक दिन गुरु आफ्ना शिष्यहरूलाई उपदेश दिइरहनु भएको थियो। तब उहाँको नजिक एक युवक आयो र भन्यो, गुरुदेव, म केही दिनदेखि धेरै थकित महसुस गरिरहेको छु। मबाट कुनै पनि प्रकारको काम हुन सकेको छैन। म सधैँ चिन्ता र तनावमा डुबिरहन्छु। यसका अलावा मेरो शरीरमा नजाने कुन कुन रोगहरूले जन्म लिएका छन्। मैले तपाईँको बारेमा धेरै सुनेको छु, त्यसैले म तपाईँको नजिक आएको हुँ। कृपया मेरो समस्याको समाधान गरिदिनुहोस् र मलाई यी रोगहरू, थकान र कमजोरीबाट राहत दिलाउनुहोस्। त्यसपछि युवकको कुरा सुनेर गुरुले उसलाई ध्यानपूर्वक हेर्नुभयो र त्यसपछि भन्नुभयो, बाबु, तिम्रो शरीरमा यी रोगहरू तिम्रो लापरवाहीकै कारण उब्जिएका हुन्। तिमी प्रकृति माताबाट प्राप्त चिजहरूको सेवन गर्दैनौ, बरु बाहिरका रसायनले भरिएका चिजहरूको बढी सेवन गर्छौ। बाबु, जसरी एउटा बच्चा आमाको संरक्षणमा रहेर हुर्कन्छ र उसलाई कुनै पनि प्रकारको कष्ट हुँदैन, त्यसै गरी यदि तिमी पनि प्रकृति माताको संरक्षणमा रह्यौ भने तिमीलाई जीवनभर कुनै पनि रोग लाग्ने छैन। प्रकृति माताले तिम्रो ख्याल आफ्नै छोरासरह राख्नुहुनेछ। त्यसपछि गुरुले युवकलाई भन्नुभयो, बाबु, प्रकृति मातासँग हाम्रो हरेक रोग र हरेक समस्याको समाधान छ। बस हामीले यो कहिल्यै पनि जान्ने कोसिस नै गर्दैनौँ कि हाम्रो लागि के सही छ र के गलत। फेरि गुरुले त्यस युवकलाई भन्नुभयो, बाबु, आज म तिमीलाई एउटा यस्तो रुखको पातको बारेमा बताउने छु जसको यदि तिमीले 7 दिनसम्म लगातार सेवन गर्यौ भने तिम्रो थकान, तनाव र रोगहरू जरैदेखि समाप्त हुन थाल्नेछन्। गुरुको यस्तो कुरा सुनेर युवकले खुसी हुँदै भन्यो, गुरुदेव, कृपया मलाई त्यसको बारेमा विस्तारमा बताउनुहोस् ताकि म त्यसको सेवन गरेर सधैँका लागि स्वस्थ रहन सकु। त्यसपछि गुरुले युवकलाई भन्नुभयो, बाबु, त्यो पात हो पानको पात। यो देख्नमा निकै साधारण हुन्छ र यसलाई सजिलै पाउन सकिन्छ, तर यसका फाइदाहरू भने निकै अद्भुत हुन्छन्। पान त अक्सर मानिसहरूले खाने गर्छन्, तर यसको असली फाइदाका बारेमा उनीहरूलाई थाहा नै हुँदैन। धेरै मानिसहरूले त पानको पातलाई गलत तरिकाले प्रयोग गर्छन्, जसले गर्दा उनीहरूले यसको सही लाभ पाउन सक्दैनन्। त्यसपछि गुरुले त्यस युवकलाई भन्नुहुन्छ, बाबु, आज म तिमीलाई पानको पातको सही तरिकाले प्रयोग गर्ने विधि बताउने छु र यसलाई कुन विधिद्वारा प्रयोगमा ल्याउने हो त्यसका बारेमा पनि विस्तारमा बुझाउने छु। सानो पानको पातले तिम्रो पाचन प्रणालीदेखि लिएर छालासम्म र यहाँसम्म कि हरेक प्रकारका रोगहरूबाट टाढा राख्न मद्दत गर्दछ। बाबु, पानको पातमा calcium, vitamin C, carotene, riboflavin, niacin र एन्टिबायोटिक र क्लोरोफिल जस्ता पोषक तत्त्वहरू पाइन्छन्, जुन स्वास्थ्यका लागि लाभदायक हुन्छन्।
यसपछि गुरुले युवकलाई भन्नुभयो, पानको पातलाई आयुर्वेदमा औषधिको रूपमा प्रयोग गरिन्छ। यसमा केही यस्ता पोषक तत्त्वहरू हुन्छन् जसले ब्याक्टेरियल इन्फेक्सनलाई रोक्ने गर्छन्, घाउहरू निको पार्छन् र हृदयलाई पनि स्वस्थ राख्छ। फेरि गुरुले युवकसँग भन्नुभयो, अब म तिमीलाई पानको पातबाट मिल्ने फाइदाको बारेमा विस्तारमा बताउँछु। यसलाई ध्यान दिएर सुन, किनभने यो तिम्रो लागि अत्यन्तै लाभकारी हुन सक्छ। बाबु, पानको पातले तिम्रो पाचन प्रणालीलाई प्राकृतिक रूपमा उत्तेजित गर्छ, जसले गर्दा तिम्रो पाचन क्रियामा सुधार आउँछ। यदि तिमीलाई एसिडिटी वा पेट फुल्ने समस्या छ भने पानको पातको सेवन तिम्रा लागि अत्याधिक लाभदायक हुन सक्छ। भोजनपछि यदि तिमीले पानको पात चपाउँछौ भने यसले तिम्रो पाचन एन्जाइमहरूलाई सक्रिय बनाउन मद्दत गर्छ, जसले गर्दा खाना छिटो र राम्ररी पच्छ। यदि तिमीलाई कब्जियतको गुनासो छ वा पेट सफा हुँदैन भने पानको पात चपाउनाले यो समस्या पनि टाढा हुन्छ र तिम्रो खानपान पनि सजिलै हजम हुन्छ। पानको पातमा हुने एन्टिअक्सिडेन्टले तिम्रो पाचन प्रणालीलाई स्वस्थ बनाउँछ र तिम्रो आन्द्रालाई विषरहित बनाउन मद्दत गर्छ, जसले गर्दा कब्जियतको समस्या जरैदेखि समाप्त हुन्छ। त्यसपछि गुरुले त्यस युवकलाई भन्नुहुन्छ, बाबु, यसको अर्को एउटा ठूलो फाइदा यो हो कि यसले तिम्रो शरीरको मेटाबोलिजमलाई पनि बढाउँछ। यसका लागि बाबु, तिमीले खाना खाइसकेपछि पानको एउटा पात चपाउनुपर्छ। यसबाट खाना तीव्र गतिमा र राम्ररी पच्न थाल्नेछ र तिमीलाई पेट हल्का महसुस हुनेछ। फेरि गुरुले युवकलाई भन्नुभयो, बाबु, पानको पातको दोस्रो ठूलो फाइदा यो हो कि यसले तिम्रो रुगाखोकीलाई जरैदेखि खतम गर्न मद्दत गर्दछ। यदि तिमीलाई बारम्बार रुगाखोकी वा चिसोको समस्या हुन्छ भने पानको पातको नियमित प्रयोगले यो समस्यालाई समाप्त गर्न मद्दत गर्छ। पानको पातमा यस्ता यौगिकहरू हुन्छन् जसले फोक्सो र श्वास नलीलाई सफा गर्छन्। यसले तपाईको फोक्सोमा जमेको बाक्लो कफलाई पातलो बनाएर बाहिर निकालिदिन्छ, जसले गर्दा सास फेर्न सजिलो हुन्छ र खोकीबाट राहत मिल्छ। गुरुले अगाडि सम्झाउनुभयो, पानको पात रुगा र खोकीका लागि एउटा प्राकृतिक उपाय हो। यदि बालबालिकालाई पनि रुगाखोकी वा छातीमा कफ जम्ने समस्या छ भने यसको प्रयोग गर्न सकिन्छ। यस्तो अवस्थामा तपाईले के गर्नुपर्छ भने एउटा पानको पात लिनुहोस् र त्यसमा थोरै घिउ वा तोरीको तेल लगाउनुहोस्। त्यसपछि त्यसलाई तावामा हल्का तताउनुहोस्। यसपछि यसलाई बालबालिकाको छातीमा राख्नुहोस्। पानको पातलाई तताउनाले यसले फोक्सोमा जमेको कफलाई बाहिर निकाल्न मद्दत गर्छ, जसले गर्दा बालबालिकालाई सास फेर्न सजिलो हुन्छ। त्यसपछि गुरुले त्यस युवकलाई भन्नुहुन्छ, बाबु, जो दमका बिरामी हुन्छन् उनीहरूका लागि पनि पानको पात निकै फाइदाजनक हुन्छ, किनभने यसमा प्राकृतिक ब्रोन्कोडाइलेटर्स प्रभाव हुन्छ, जसले श्वास नलीहरूलाई खोल्छ र सास फेर्न सजिलो बनाउँछ। दमको बेला यदि तिमीले पानको पातलाई पानीमा हालेर त्यसको बाफ लियौ भने यसबाट धेरै आराम मिल्छ। यसले फोक्सोको क्षमतालाई बढाउँछ र श्वास नली सुन्निएको कम गर्छ। यदि तिमीलाई राति सास फेर्न गाह्रो हुन्छ भने पानको पातको रसलाई हल्का तताएर त्यसमा मह मिसाएर पिउने गर, यसबाट निकै आराम मिल्नेछ। फेरि गुरुले युवकलाई भन्नुभयो, बाबु, पानको पातको तेस्रो ठूलो फाइदा यो हो कि यसले जोर्नी र मांसपेशीको दुखाइमा पनि राहत दिन्छ। यदि तिमीलाई जोर्नीमा दुखाइ वा मांसपेशीमा दुखाइ हुन्छ, चाहे त्यो बाथरोगका कारणले होस् वा कुनै चोटपटकका कारणले, यस पातमा भएको प्राकृतिक एन्टी इन्फ्लेमेटरी गुणले सुन्निएको कम गर्छ र दुखाइलाई पनि समाप्त पार्छ। यसका लागि तिमीले पानको पातको लेदो बनाऊ र त्यसलाई हल्का तताऊ, किनभने यसबाट पानको पातको क्षमता बढ्ने गर्छ। फेरि यो लेदोलाई सिधै सुन्निएको वा दुखाइ भएको ठाउँमा लगाएर छोडिदेऊ, यसबाट तिमीलाई दुखाइमा धेरै राहत मिल्नेछ। गुरुले अगाडि भन्नुभयो, बाबु, पानको पात जोर्नीको दुखाइमा मात्र होइन, टाउको दुखाइ र माइग्रेनमा पनि धेरै लाभकारी छ। यदि तिमीलाई माइग्रेनको समस्या छ वा तनावका कारण टाउको दुख्छ भने यसको समाधान यो हो कि पानको पातको लेदो बनाएर त्यसलाई निधारमा लगाऊ। यसले तुरुन्तै टाउको दुखाइलाई खतम गर्छ र शान्ति दिन्छ, जसले गर्दा तिमीलाई राम्रो निन्द्रा लाग्छ। गुरुले युवकलाई थप जानकारी दिँदै भन्नुभयो, यदि तिमीलाई मांसपेशीहरू कडा हुने र खुम्चिने समस्या छ भने पानको पातको लेदो बनाएर त्यसलाई हल्का तताएर कडा भएको ठाउँमा लगाऊ। त्यसपछि हल्का मालिस गर। यसो गर्नाले मांसपेशीको कडापन हटेर जान्छ र तिमीलाई धेरै आराम मिल्नेछ। फेरि गुरुले त्यस युवकलाई भन्नुहुन्छ, बाबु, यदि तिमीलाई कुनै सानोतिनो चोटपटक लागेको छ वा लडेर चोट लाग्यो भने पानको पातले एउटा शक्तिशाली एन्टिसेप्टिक लोसनले जस्तै काम गर्छ। पानको पातमा एन्टिसेप्टिक र एन्टिबायोटिक गुणहरू हुन्छन्, जसले सङ्क्रमणलाई रोक्दछन्। तिमीले यसलाई आफ्ना घाउहरूमा पनि लगाउन सक्छौ, जसले गर्दा घाउहरू छिट्टै निको हुनेछन् र सङ्क्रमणको खतरा पनि रहने छैन। यदि तिमी चाहन्छौ भने पानको पातलाई पानीमा उमालेर त्यो पानीले आफ्नो घाउ धुन सक्छौ, जसबाट घाउ अझ छिटो निको हुनेछ। फेरि गुरुले युवकलाई भन्नुभयो, बाबु, यसबाहेक यदि तिमीलाई छालाको सङ्क्रमण छ, जस्तै दाग धब्बा चिलाउने वा डन्डीफोर भने पानको पातको प्रयोगले तिम्रो छालालाई सफा गर्न मद्दत गर्नेछ। यदि तिमीलाई डन्डीफोरको समस्या छ भने पानको पातको रस निकालेर त्यसलाई कपडाको सहायताले डन्डीफोरमा बिस्तारै लगाऊ। यसबाट डन्डीफोर निको हुनेछ र सुक्न थाल्नेछ। गुरुले फेरि युवकलाई सम्झाउनुभयो, बाबु, पानको पात तौल घटाउनमा पनि सहायक हुन्छ। यदि तिमीलाई आफ्नो तौल घटाउनु छ भने यो पातले एउटा प्राकृतिक औषधिको रूपमा काम गर्छ। यसले मेटाबोलिजमलाई प्राकृतिक रूपमा बढाउँछ, जसले गर्दा शरीरको क्यालोरी जलाउने क्षमता बढाउँछ। पानको पातले शरीरभित्र जमेको अतिरिक्त बोसोलाई जलाउँछ, जसले गर्दा बिस्तारै तौल घट्न थाल्छ। गुरुले फेरि युवकलाई भन्नुभयो, बाबु, यदि तिमीले आफ्नो खानपान र व्यायामका साथसाथै पानको पातको दिनहुँ सेवन सुरु गर्यौ भने तिम्रो तौल धेरै तीव्र गतिमा घट्न थाल्नेछ। पानको पातले अर्को एउटा ठूलो फाइदा यो दिन्छ कि यसले शरीरबाट विषाक्त पदार्थहरूलाई बाहिर निकाल्छ। यो एउटा प्राकृतिक डिटक्सिफायरको रूपमा काम गर्छ, जसले गर्दा पिसाब धेरै लाग्छ र शरीरभित्र जमेको बढी पानी र हानिकारक तत्त्वहरू बाहिर निस्कन्छ। यसपछि गुरुले उसलाई बताउनुभयो, बाबु, यसका लागि तिमीले एउटा ताजा पानको पात लिनुपर्छ। त्यसलाई एक गिलास पानीमा उमाल्नुपर्छ र त्यसपछि त्यो पानीलाई छानेर मनतातो बनाई बिस्तारै पिउनुपर्छ। यदि तिमीले यो 6 देखि 7 दिनसम्म लगातार गर्यौ भने शरीरबाट सबै विषाक्त तत्त्वहरू बाहिर निस्कनेछन्, जसले गर्दा शरीर सफा हुनेछ र मृगौला तथा कलेजो पनि स्वस्थ रहनेछन्। फेरि गुरुले युवकलाई भन्नुभयो, बाबु, पानको पातको प्रयोग दाँत र मुखको स्वास्थ्यका लागि पनि गरिन्छ। यदि तिम्रो मुखबाट दुर्गन्ध आउँछ, गिजा सुन्निएको छ, दाँत दुख्छ वा किरा लागेको छ भने पानको पात यस समस्याको सरल र प्रभावकारी समाधान हो। पानको पातमा एन्टिब्याक्टेरियल गुणहरू हुन्छन्, जसले ब्याक्टेरियालाई नष्ट गरिदिन्छ, जसबाट मुखको दुर्गन्ध हट्छ र सङ्क्रमणको खतरा कम हुन्छ। गुरुले सम्झाउनुभयो, यो पात चपाउनाले दुर्गन्ध मात्र हट्दैन, बरु गिजाबाट रगत आउन पनि बन्द हुन्छ र सुन्निएको कम हुन्छ। पानको पातमा मौजुद एस्ट्रिजेन्ट गुणले गिजालाई कसिलो बनाउँछन्, जसले गर्दा दाँत हल्लिन रोकिन्छ र गिजाको दुखाइ पनि समाप्त हुन्छ। फेरि गुरुले भन्नुभयो, बाबु, पुरानो समयमा पानको पातको प्रयोग एउटा प्राकृतिक दन्तमञ्जनको रूपमा प्रयोग गरिन्थ्यो। त्यस जमानामा टुथपेस्ट हुँदैनथे, त्यसैले मानिसहरू आफ्ना दाँत सफा गर्न र मुखको दुर्गन्ध हटाउन पानको पातको प्रयोग गर्थे। यही कारणले हो कि उनीहरूका दाँत 100 वर्षको उमेरमा पनि मजबुत रहिरहन्थे। गुरुले युवकलाई भन्नुभयो, बाबु, आजभोलि त 15 वर्षको उमेरमै दाँतसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन्छन्, जबकि पहिले यस्तो हुँदैनथ्यो। यसको मुख्य कारण हाम्रो खानपान र गलत बानीहरू हुन्। पानको पातमा हुने युजिनलले शरीरबाट खराब कोलेस्ट्रोललाई कम गर्छ र राम्रो कोलेस्ट्रोललाई बढाउँछ। यसबाहेक पानको पात तपाईको कपालका लागि पनि निकै फाइदाजनक छ। पानको पातले लेदो बनाएर यदि तपाईले यसलाई आफ्नो टाउको छालामा लगाउनु भयो भने यसले चाया हटाउँछ। फेरि गुरुले सम्झाउनुभयो, बाबु, देख्यौ त पानको पात कति फाइदाजनक छ, तर जुन मानिसहरूले पानको पातमा चुना, सुपारी र सुर्ती राखेर खान्छन् उनीहरूका लागि यो फाइदाजनक छैन। सुपारी, चुना र सुर्तीको लामो समयको प्रयोगले तपाईको गिजा, दाँत, मृगौला र पाचन प्रणालीलाई गम्भीर नोक्सान पुर्याउन सक्छ। पानको पात आफैमा फाइदाजनक छ, तर यदि तपाईले त्यसमा सुर्ती, सुपारी र चुना हाल्नुभयो भने यसले फाइदाको सट्टा बेफाइदा गर्नेछ, किनभने यी पदार्थहरू तपाईको स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छन्। गुरुले युवकलाई सचेत गराउँदै भन्नुभयो, त्यसैले बाबु, तिमीले कहिल्यै पनि पानमा चुना, सुर्ती र सुपारी हालेर खान हुँदैन। यसपछि गुरुले पानको पातको सही प्रयोग बताउँदै भन्नुभयो, बाबु, अब म तिमीलाई बताउँछु कि पानको पातको सही प्रयोग कसरी गर्ने। तिमीले पानको पातको रस बनाएर पिउनुपर्छ। यसका लागि सबैभन्दा पहिले 3 देखि 4 वटा ताजा पानका पातहरू ल्याऊ र तिनलाई राम्ररी पखाल। त्यसपछि एउटा भाँडामा एक गिलास पानी हालेर त्यसमा ती पातहरू हाल। यसलाई ग्यास वा चुलोमा राखेर 5 देखि 7 मिनेटसम्म उमाल ताकि सबै पोषक तत्त्वहरू त्यो पानीमा आउन्। जब पानी राम्ररी उम्लिन्छ तब त्यसलाई छान्ने वा सुतीको कपडाले एउटा गिलासमा निकाल। गुरुले फेरि भन्नुभयो, बाबु, तिमी चाहन्छौ भने यसमा स्वादका लागि थोरै मह वा कागती पनि मिसाउन सक्छौ। यो पानीलाई मनतातो नै पिउनुपर्छ। यदि तिमीले यसलाई दिनहुँ पिउँछौ भने तिम्रो तौल घट्नेछ, पाचन प्रणाली राम्रो हुनेछ, रुगाखोकीको गुनासो रहने छैन र तिम्रो पेट पूर्ण रूपमा सफा रहनेछ। जब पेट सफा रहन्छ तब शरीरमा कुनै पनि प्रकारको रोग उब्जने मौका पाउँदैन र तिमी सधैँ स्वस्थ रहनेछौ। फेरि गुरुले त्यस युवकलाई भन्नुहुन्छ, बाबु, यदि तिमीले यसको दिनहुँ सेवन गर्यौ भने हेर्दै जाऊ, बिस्तारै तिम्रो शरीरबाट हरेक रोग समाप्त हुनेछ र तिमी पूर्ण रूपमा स्वस्थ हुनेछौ। गुरुको कुरा सुनेर त्यो युवकले भन्यो, गुरुदेव, तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले आज मलाई धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। यसपछि त्यो युवक त्यहाँबाट बिदा हुन्छ र गुरु आफ्नो आश्रममा शिष्यहरूसँग व्यस्त हुनुहुन्छ। प्रिय दर्शकवृन्द, यो उपाय मैले प्राचीन आयुर्वेदिक ज्ञानका आधारमा तपाईहरूसँग साझा गरेको हुँ। यदि यो जानकारी तपाईलाई उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। तपाईको एउटा सानो लाइकले हामीलाई अझ उपयोगी र तथ्यपूर्ण जानकारी तपाईसम्म ल्याउन ठूलो हौसला दिन्छ र कमेन्टमा अवश्य लेख्नुहोस् के तपाई यो उपाय प्रयोग गर्न लाग्नु भएको छ वा यदि पहिले नै प्रयोग गर्नुभएको छ भने आफ्नो अनुभव हामीसँग अवश्य सेयर गर्नुहोस्। तपाईको अनुभवले अरू धेरै दर्शकहरूलाई पनि सही निर्णय लिन मद्दत गर्नेछ। यस्तै स्वास्थ्यसँग सम्बन्धित प्रेरणादायक र महत्त्वपूर्ण जानकारी निरन्तर पाउन च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टीको चिन्ह थिच्न नबिर्सनुहोस् ताकि कुनै पनि नयाँ भिडियो तपाईले छुटाउन नपरोस्। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।